आदरणीय श्रोता नमस्कार। कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा यहाँलाई स्वागत छ। उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई त्यसैगरी डेनिस भट्टराईले गरिरहनु भएको छ। कमल 5ले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा सुसूचित गराउने उद्देश्यले निर्माण गरेको यो कार्यक्रममा यसपालि हामीले आर्थिक वर्ष 2081-82 का कमल 5 का कार्यक्रम योजना र तिनको विशेषतामा केन्द्रित रहेर जानकारी गराउने प्रयास गरेका छौं। आदरणीय श्रोतावृन्द, कमल 5मा आर्थिक वर्ष 2081-82मा वडा स्तरका पालिका संघ प्रदेशका योजनाहरू के कस्ता सञ्चालन हुन्छन् त, यो विषयमा जानकारी लिने क्रममा कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधानले वडाका कार्यक्रम तथा विशेषताको विषयमा जानकारी गराउनु भएको छ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेटमा 89.1 मेगाहर्ज एफएम प्लस, अनलाइनमा हाम्रो पात्रो एप्लिकेसन, त्यसैगरी नेपाली पात्रो एप्लिकेसनबाट कार्यक्रम सुनिरहनु भएको छ। सामाजिक सञ्जालमा फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापा, त्यसैगरी यूट्यूब च्यानल टिभी प्लस नेपालबाट कार्यक्रम हेर्न सक्ने व्यवस्था पनि हामीले मिलाएका छौं। आदरणीय श्रोतावृन्द, आर्थिक वर्ष 2081-82 का कार्यक्रम योजनाको विषयमा जानकारी गराउने क्रममा सुरुमा हामीले आर्थिक विकास शीर्षकमा वडाले के कस्ता कार्यक्रम योजनाहरू समावेश गरेको छ भन्ने विषयमा जिज्ञासा राखेका छौं। वडाले कृषि औजार वितरण, कृषि तथा पशु बीमा, वन वातावरण लगायतका शीर्षकका बजेटहरू यहाँनिर समेटेको छ। के कस्ता कार्यक्रमहरू छन् त, अब विशेषता सहित जानकारी गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
हामीले गएको साल पनि गएको 80-81 को बजेटमा पशु बिमा र कृषकलाई च्याप कटरको 50% अनुदानमा वितरण गरेको थियौँ। त्यसमा हौसला देखियो, कृषकहरूले उहाँहरू हौसला र हर्षित भएको देखेकोले गर्दाखेरि यसपटकको कार्यक्रममा पनि पशु बिमा नै गर्दा उचित हुन्छ र उहाँहरूको क्षति अलिक कम हुन्छ र चौपायामा अलिकति गुणस्तर आउने र अलिकति हौसला पनि कृषकलाई बढ्ने भएकोले गर्दाखेरि यसमा यसबाट पनि हामीले बजेट विनियोजित गरेका छौँ र यसमा कृषक स्वयंलाई नै फोकस गरेर अन्यलाई होइन कृषकलाई नै राखेर गरेका छौँ। र यो कृषि औजार सम्बन्धी कृषकहरू गएको उसमा पनि बजेटमा पनि उहाँहरू हर्षित भएको देखेर यसपल्ट पनि कृषि औजारमा उहाँहरू सँगसँगै कृषकलाई कृषिलाई चाहिँ औद्योगिकरणमा लानको लागि र अलिक विकास जस्तो कुरोहरूमा जोड्नको लागि कृषकलाई वडाको सिलिङ बजेटबाट कृषि सम्बन्धीका औजारहरू वितरणै गर्नुपर्छ र वडाको सिलिङ बजेटबाटै लानुपर्छ भन्ने हामीले एउटा उहाँहरूको चाहना भावनालाई कदर गर्दै हामीले यसपटकको बजेटलाई पनि उहाँहरूलाई राखेका छौँ र यसले कृषकहरूलाई नै हर्षित हुन्छ र कृषकहरूलाई सहयोग हुन्छ भन्ने नै अपेक्षा राखेका छौँ र उहाँहरूको जीवनस्तर पनि सहजीकरण सहयोग माथि आउँछ कि भन्ने लागेर हामीले यो बजेट विनियोजित गरेको। यो मौसमले गर्दाखेरि यो जुन मौसम गर्मी अवस्थालाई देख्दाखेरि हामीले पनि एक किसिमको लामो छलफल बहस गऱ्यौँ। वडा पनि अहिले लगभग लगभग भवन बनिसके पनि वडा खाली जस्तो भएको महसुस गऱ्यौँ र यसको परिसरमा वृक्षारोपण गर्ने र माग भएको ठाउँमा पनि बिरुवा लगी रोपेर वन तथा वातावरण जोगाउने र वातावरणलाई पर्यावरणलाई चाहिँ एक किसिमको हरियाली बनाउने भन्ने कुरो आशय र सरसल्लाहले नै हामीले यो बजेट छुट्याएका हौँ। हामी यसको लागि चाहिँ अलिक चाँडै गर्ने तयारीमा छौँ र गएको आगामी उसमा पनि विभिन्न सङ्घ संस्थाले एउटा बिरुवा रोप्ने लहर पनि चलाएको हो। तर बिरुवा सँगसँगै हामीले चाहिँ के लक्ष्य राखेका छौँ भने बिरुवा रोप्न सजिलो छ तर संरक्षण गर्न गाह्रो हुन्छ कि भन्ने ध्येय धारणाले गर्दाखेरि यसलाई संरक्षण गर्ने हिसाब किताबले नै बजेट हामीले विनियोजित गरेको छौँ। जे जति रोपिन्छ र बिरुवा रोपिन्छ त्यसलाई साथसाथै संरक्षण पनि गर्ने लक्ष्य राखेका छौँ। यसमा
सामाजिक विकासतर्फ पनि आर्थिक वर्ष 2081-82 का लागि कमल 5ले केही महत्त्वपूर्ण योजना तथा कार्यक्रम अगाडि सारेको छ। महिला, बालबालिका, विपन्न, दलित समुदाय हुँदै युवा लक्षित कार्यक्रमहरू पनि समेटिएको छ। ज्येष्ठ नागरिक, बालबालिका सम्मका कार्यक्रमहरू समेटिएको विषयमा अब विशेषता सहित कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
यो समाजमा भएका सांसारिक घटना अनि र तपाईँको ज्येष्ठ नागरिकदेखि लिएर महिलालाई र दलितहरूलाई, विपन्न वर्गहरूलाई नै लक्षित गरेर बजेट छुट्याउनु पर्ने नै देखिन्छ। किनभने समाजमा ज्येष्ठ नागरिक भनेको अग्रज हुन्, उहाँहरूलाई सम्मान गर्दा नै आज बजेटले सार्थकता पाएको देखिन्छ। त्यसै गरी दलित साथीहरू हुनुहुन्छ, जे जति हुनुहुन्छ उहाँहरू यस वडाभित्रमा जे जस्तो गरेर दुःख सुख गरेर बस्नुभएको छ, उहाँहरूलाई पनि उहाँहरूको अर्थोपार्जनको लागि, उहाँहरूको जीवनस्तर उकास्नको लागि र हामी पनि सँगसँगै छौँ है वडामा भन्नको लागि र उहाँहरूलाई सँगसँगै डोर्याउनको लागि हामीले यसले यो बजेटले समेट्छ भन्ने हामीलाई लागेको छ। अब लागु औषध विरुद्धको सचेतनामूलक कार्यक्रम भनेर हामीले अर्कै बजेट छुट्याएका छौँ। यो सालैपछि हामीले छुट्याउने गरेको, किनभने समाजमा भयावह स्थिति छ। नचाहँदा नचाहँदै पनि युवा पिँढी चाहिँ त्यतातिर कुलतमा फसेको देखिन्छ। यसलाई समाजबाटै जनचेतनाको माध्यमबाट यसको जरो उठाउन सकिन्छ कि भन्ने हामीले यो बजेटलाई निरन्तरता दिइरहेका छौँ। यसलाई कार्यान्वयन पनि हामीले अहोरात्र खटेर यसलाई कार्यान्वयन गरिरहेका छौँ र यसलाई चेतनामूलक कार्यक्रम होस् र समाजमा एउटा परिवर्तन आउँछ कि युवाबाट भन्नेको लागि नै यो हामीले बजेट निर्धारण गरेको छौँ। बालबालिकाको सन्दर्भमा बालबालिका नै हाम्रो साझेदारी हो, किनभने कमल गाउँपालिका, सिङ्गो कमल गाउँपालिका बाल बजेट घोषणा भइसकेको छ। त्यसमा वडा पनि सँगसँगै बाल बजेट घोषणा भएको छ र बालबालिका नै भोलिका भविष्य हुन्, कर्णधार हुन् र यो विकासका साझेदारी हुन् भन्ने ध्येय धारणा राखेर नै वडाले यस बालबालिकाको क्षमता वृद्धिकै लागि, उहाँहरूको विकास, दिमाग विकासको लागि, वृद्धि विकासको लागि नै यो कार्यक्रम हामीले राखेको हो। अब युवा लक्षित कार्यक्रममा युवाहरूलाई गएको साल पनि हामीले एडभान्स कम्प्युटर तालिम 6 महिने तालिम उहाँहरूलाई दियौँ र उहाँहरूले जुन बजेट अनुसारको तालिम पनि सम्पन्न गरेर समापन भयो। यसबाट पनि उहाँहरूको माग जोरदार भएको हुनाले अब पनि हामीले पनि यो विकास सँगसँगै हामीले प्रविधिको मात्रा चाहिँ अब सिक्नुपर्छ भन्ने उहाँहरूमा जुन आवाज आयो त्यसैले मध्यनजर राखेर हामीले युवालाई पनि हामीले यो बजेटमा समेट्यौँ। अब खेलकुद पनि एउटा जीवनको एउटा बाटो हो युवाहरूको र खेलकुदलाई पनि हामीले सार्थकता दिनुपर्छ भनेर खेलकुदलाई पनि यसबाट पनि बजेट राखेका छौँ। खेलकुद र जीवन र खेलकुदसँग सँगसँगै जान्छ भन्ने लागेरै युवाहरूको लागि नै हामीले यसबाट स्तरीय खेलकुदका सामग्री नै वितरण गर्नै पर्छ भन्ने ध्येय धारणा राखेर हामीले यो बजेट विनियोजित गरेर समाजमा एउटा उदाहरणीय काम गर्ने चाहिँ पाटो राखेको छ जस्तो मलाई लाग्छ। अपाङ्गता भएको व्यक्तिहरूको लागि क्षमता अभिवृद्धिलाई जस्तो गएको सालमा पनि उहाँहरूले सेनिटाइज साबुन बनाउने, फिनेल बनाउने, अर्को एउटा के केमिकल पनि बनाउनु भएको थियो, उहाँले तालिम लिनुभयो। त्यो हामीले बजेट छुट्याएर उहाँहरूले त्यो काममा सम्पन्नता देखाउनु भयो र उहाँहरू व्यवसायिक पनि हुनुभएको छ कति त। र यही क्षमता अभिवृद्धि होस् र अपाङ्गता भएका दाजुभाइ पनि समाजको एउटा पाटो हुन्, उहाँहरू पनि एउटा समाजका नागरिक हुन् भन्नेकै खातिरले हामीले उहाँहरूको क्षमता अभिवृद्धिको लागि, उहाँहरूको वृद्धि विकासको लागि यो बजेट छुट्याइएको हो। महिला सम्बन्धीमा महिला पनि हाम्रा समाजका एउटा अभिन्न अङ्ग हुन् जसले आधा आकाश ढाकेको छ र वडामा रहेका महिला दिदीबहिनीहरूलाई समयअनुसार उहाँहरूलाई तालिम दिने, क्षमता अभिवृद्धि तालिम दिने र तपाईँको ढाका बुनाइ, ब्युटिसियन तालिमहरू दिनेको लागि र उहाँहरूको माग भए अनुसारको तालिम दिनेकै लागि नै यो बजेट हामीले उहाँहरूकै लागि विनियोजित गरेको हो। सामाजिक विकासतर्फ सबै लक्षित वर्ग समाजमा भए गरेका सबैले समेट्ने हिसाब किताबले नै यो बजेट हामीले विनियोजित गरेका छौँ।
सामाजिक विकासका कार्यक्रम योजनाको विषयमा जानकारी गराइसकेपछि अब भने कार्यक्रममा पूर्वाधार विकासमा के कस्ता योजना कार्यक्रम आर्थिक वर्षमा सञ्चालन हुन्छन् भन्ने विषयको हामीले कार्यवाहक वडा अध्यक्षज्यूसँग जिज्ञासा राखेका छौँ। पूर्वाधार विकास शीर्षकका योजना कार्यक्रमको विषयमा जानकारी गराउँदै हुनुहुन्छ कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
पूर्वाधारमा हामीले बाटाघाटा, हम्पाइप, मठ मन्दिर र ज्येष्ठ नागरिक चौतारी समेटेको छौँ। किनभने बाटो नै विकास हो भन्ने लक्ष्य राखेरै बाटोमा पनि हामीले र सडकमा पनि हामीले बजेट विनियोजित गरेका छौँ। त्यसको बावजुद हामीले अन्य मठ मन्दिरमा पनि किनभने आवश्यकता पनि त्यो पनि हो, एउटा सौन्दर्यता, वडाको सौन्दर्यता झल्किनको लागि पनि हामीले यसलाई मठ मन्दिरमा पनि बजेट विनियोजित गरेका छौँ र सँगसँगै यसबाट लाभान्वित हुने वडावासीलाई फेरि पनि अपुग भएमा अन्यत्रबाट पनि हामी बजेट माग गरी त्यसको आवश्यकता पूर्ति गर्नेछौँ र यसमा जनप्रतिनिधि सदैव लागि परिरहनेछ। र अब हुने बजेटमा 81-82 बजेटमा यो यसले पूर्णता र सार्थकता पाउँछ भन्ने हामी जनप्रतिनिधिलाई लागेको छ। यो बजेटको आकार सानो भए तापनि हामीले समग्रमा सबैलाई समेट्ने जमर्को गरेका छौँ र यसमा कतै कसैलाई विभेद गरिएको छैन। बजेट विनियोजित गर्दाखेरि यस बजेटले सबैलाई समेट्छ र सबैलाई यसले हौसला दिन्छ भन्ने नै हामी जनप्रतिनिधिलाई लागेको छ।
आदरणीय श्रोतावृन्द, कार्यक्रममा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि अन्य योजना तथा कार्यक्रमको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालबाट कार्यक्रम हेर्दै रहनुहोला।
के तपाईलाई थाहा छ, नवजात शिशु तथा साना नानीहरूलाई आमाको दुध नै अमृत हो।
शिशु जन्मिएको 1 घण्टाभित्र आमाको पहिलो पहेँलो दुध अनिवार्य रूपमा खुवाउनुपर्छ। त्यसले खोप सरह काम गर्नुका साथै रोगसँग लड्न सक्ने क्षमता बढाउँछ।
आमाको दुधमा सम्पूर्ण पौष्टिक तत्त्व हुने भएकाले शिशुलाई जन्मेदेखि 6 महिनासम्म आमाको दुध नै खुवाउनुपर्छ। आमाको दुधमै आवश्यक पानीको मात्रा समेत हुने भएको हुँदा यो अवधिमा पानी पनि खुवाउनु पर्दैन। तर शिशुको माग बमोजिम 24 घण्टामा कम्तीमा 10 पटक आमाको दुध भने खुवाउनै पर्छ।
शिशु 6 महिनाको पुगेपछि पनि कम्तीमा 2 वर्षसम्म अन्य खानेकुराका साथै निरन्तर रूपमा आमाको दुध पनि खुवाउनुपर्छ।
याद राख्नुहोस्, नवजात शिशुको मस्तिष्कको 80% विकास गर्भ रहेको 1000 दिन अर्थात् 2 वर्षभित्रमै हुन्छ। उनीहरूको शारीरिक र मानसिक विकास यही अवधिमा तीव्र रूपमा हुने भएकाले पोषिलो खाना खुवाउनु पर्छ।
जनहितका लागि स्वास्थ्य शाखा, गौरीगञ्ज गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय, झापा। आदरणीय श्रोतावृन्द, छोटो विश्रामपछि यहाँलाई पुनः स्वागत छ कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 5 गतिविधिमा। कमल गाउँपालिका वडा नम्बर 5 मा आर्थिक वर्ष 2081-82 मा सञ्चालन हुने विभिन्न योजना तथा कार्यक्रमको जानकारी सहित यसपालिको कार्यक्रम हामीले निर्माण गरेर प्रसारण गरिरहेका छौँ। कार्वयवाहक वडा अध्यक्ष ओम कुमार प्रधानले वडाका कार्यक्रम योजनाको विषयमा जानकारी गराइरहनु भएको छ। अब स्वास्थ्य र सञ्चारको कुरा गरौँ। वडाले आर्थिक वर्ष 2081-82 का लागि स्वास्थ्य सञ्चार शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। स्वास्थ्य बीमा नवीकरण, आँखा शिविर सञ्चालन लगायतका कार्यक्रम समेटिएको छ भने सञ्चारतर्फ जनतालाई सुसूचित गराउनका निमित्त सञ्चारका विभिन्न कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ। कार्वयवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
सञ्चारको विनियोजित बजेट चाहिँ वडावासीलाई जनचेतना र वडामा भए गरेका काम कार्यहरू चाहिँ जनतामा माझ र समाजमा पुगोस् भनेर नै हामीले बजेट सालौँ साल हामीले यसरी छुट्याएर ल्याएका छौँ। किनभने जनतालाई सचेत गराउनुपर्छ, जनतालाई सूचना दिनुपर्छ, सूचनाको हक जनताले पाउनुपर्छ, सबै नागरिक बराबरी हुन् सूचनाको हकमा भन्नको लागि खातिर नै हामीले यस बजेटलाई निरन्तरता दिइराखेका छौँ। अब स्वास्थ्यको हकमा हामीले बिमा विपन्न जसले स्वास्थ्य विपन्न वर्गलाई चाहिँ स्वास्थ्यसँग पहुँचै पुग्दैन कि भन्ने जसको अवस्था छ त्यसलाई निःशुल्क रूपमा हामीले स्वास्थ्य बिमा गरेको छौँ, बजेट विनियोजित गरेका छौँ। र गएको साल पनि हामीले विपन्न वर्गमै यो बजेट लक्षित गरेर कार्यान्वयन गरेको छौँ। यसपल्ट पनि त्यसरी नै हुनेछ र उहाँहरूले चाहिँ विपन्नता भएर रहनुहुने, जो म वडामा मेरो त केही भएन, मलाई त कसैले हेरेन, म स्वास्थ्यबाट वञ्चित भएँ भन्ने काहीँ गुनासो नआओस् भन्नुकै खातिरमा हामीले यस बजेटलाई विनियोजित गरेर विपन्नता भएका दाजुभाइ दिदीबहिनीहरू, यस वडावासी दाजुभाइ दिदीबहिनीहरूकै घर दैलोमा यस स्वास्थ्य बिमा नै पुर्याउने र उहाँहरूलाई रोगहरूबाट बचाउनको लागि हामीले यस बजेटलाई कार्यान्वयन होस् र कार्यान्वयन गर्नुपर्छ भन्ने हामीले लक्ष्य लिएर बजेट विनियोजित गरेका छौँ।
गएको बजेटमा पनि हामीले आँखा शिविर सञ्चालन गरेका थियौँ। धेरै आँखा रोगी दाजुभाइ दिदीबहिनी बुवा आमाहरूले यस शिविरमा आएर आँखाको उपचार गरेर जानुभयो, शिविर सञ्चालन चलाएको थियौँ। र साथसाथै उहाँहरूले दृष्टि कम भएका दाजुभाइ दिदीबहिनीहरूलाई चस्मा पनि निःशुल्क वितरण गरेको थियौँ। यसले गर्दाखेरि उहाँहरूको हौसला बढेकोले गर्दा यसबाट पनि हामीले यो बजेटलाई फेरि पनि विनियोजित गरी यसबाट पनि यस 81-82 को बजेटमा आँखा शिविर चाहिँ सञ्चालन गर्नै पर्छ भन्ने हामीले छलफलमा ल्यायौँ र माग पनि त्यही किसिमको भयो। र यसैलाई उजागर गर्नको लागि र यस रोगबाट वञ्चित नहुन्, रोगबाट मुक्त हुन् र आँखा जस्तो कुरो एउटा शरीरमा हुनुपर्ने सबैभन्दा दृष्टि नै हो भन्ने कुरो लागेर हामीले बजेट विनियोजित गरेर यस बजेटलाई कार्यान्वयन नै गर्नको लागि यो बजेट हामीले विनियोजित गरेको।
कमल गाउँपालिका वडा नम्बर 5 मा यो आर्थिक वर्षदेखि नागरिक सहायता कक्ष सञ्चालन गरिने भएको छ। वडावासीलाई सेवा प्राप्तिका निमित्त सहज होस् भन्ने उद्देश्यले निवेदन तयार गरिदिनेदेखि लिएर फोटोकपीसम्मका सेवा प्रदान गरिनेछ। साना साना कामका लागि टाढा टाढा भौतारिनुपर्ने सानो सहयोग र सहजीकरण गर्दाखेरि वडावासीलाई ठूलो सहयोग पुग्ने सोचले वडाले यो कार्यक्रम सञ्चालन गर्न लागेको हो। कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
हामीले वडामा 81-82 को बजेट मार्फतबाट नागरिक सहायता कक्ष राखेका छौँ, जसले चाहिँ निवेदनदेखि लिएर फोटोकपीका अन्य कागजातहरू हामीले वडावासी नागरिकहरूलाई निःशुल्क रूपमा हामीले के अरे उहाँहरूको निवेदन अनि अन्य कुनै पनि कागजहरू निःशुल्क रूपले उहाँहरूलाई उपलब्ध गराउने हैसियत राखेका छौँ। र वडामा भए गरेका जति पनि कागजहरू छन्, काम कारबाहीहरू छन्, उहाँहरूलाई सेवाकै लागि, उहाँहरूकै सहयोगको लागि वडा सदैव सचेत रहनेछ र यसैलाई आधार राखेर हामीले बजेट विनियोजित गरेका छौँ। र नागरिक वडा सहायता कक्षले फेरि पनि काहीँ भए गरेका कामहरूलाई अप्ठ्यारो नमानी वडावासीले आएर आफ्नो सेवा लिन सक्नुहुनेछ। र 10 देखि 5 बजेसम्म कुनै पनि वडाका गतिविधिका काम कारबाहीका लेखनहरूका जस्ता कुरामा कुनै पैसा नलागिकन निःशुल्क रूपमा नागरिकलाई सेवा प्रदान गर्नेछ। र यसैले गर्दाखेरि समग्र वडावासीलाई हाम्रो धेरै धारणा चाहना निःशुल्क रूपमा नै उपलब्ध गराउने नै लक्ष्य राखेर यो बजेट विनियोजित गरेको छ।
नागरिक सहायता कक्षको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने पालिका सङ्घ प्रदेशका कार्यक्रम योजनाको विषयमा समग्रमा जानकारी गराउन हामीले कार्यवाहक वडा अध्यक्षज्यूलाई आग्रह गरेका छौँ। कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
धन्यवाद। भौतिक पूर्वाधारमा पालिका मार्फतबाट 50 लाखको वडा नम्बर 5 को टुक्रे बस्तीमा सडक, कालो पत्रे सडक निर्माणको लागि 50 लाख रुपियाँ विनियोजित भएको छ। त्यसै गरी सिमले रतपुल पूर्वपट्टि कलपट निर्माणको लागि बजेट विनियोजित भएको छ। त्यसै गरी विभिन्न मठ मन्दिर र विभिन्न तीर्थस्थलहरूमा पनि निर्माणका कार्यको लागि बजेट विनियोजित भएको छ। र वडाको सानो आकारको सिलिङ बजेटबाट सम्भव नभएको हुनाले पालिकाले यसलाई मध्यनजर गरेर अलिकति हामीलाई बढी नै बजेट विनियोजित गरेको देखिन्छ। त्यसै गरी प्रदेशबाट 3 करोड 65 लाखको बजेटको विनियोजित भएको सूचना आएको छ, तर सम्पूर्ण रूपमा विस्तृत जानकारी त हामीलाई छैन। सङ्घबाट अहिलेसम्म बजेटको कुनै पनि हामीले सूचना पाएको छैनौँ। हुनसक्छ सङ्घले पनि हामीलाई विनियोजित गर्छ कि भन्ने आशा लिएका छौँ। र यसै वडावासी र वडाकै विकास र समृद्धिकै लागि नै हामी जनप्रतिनिधिले यस बजेटलाई कार्यान्वयनमा ल्याउनेछौँ र छिटो र सरिलोसँगले र समयमै यस बजेटलाई कार्यान्वयनमा ल्याउन सकिन्छ भन्ने नै हामीले लक्ष्य राखेका छौँ।
आदरणीय श्रोतावृन्द, अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा सामाजिक सुरक्षा भत्ता नवीकरण, यसमा प्रयोग गरिँदै गरेको बायोमेट्रिक प्रणाली सँगसँगै राष्ट्रिय परिचय पत्रसम्मको विषयमा कार्यवाहक वडा अध्यक्षज्यूले संक्षेपमा जानकारी गराउनु भएको छ। कार्यक्रमको अन्त्यमा कार्यवाहक वडा अध्यक्ष ओम कुमार प्रधान।
धन्यवाद। राष्ट्रिय परिचय पत्र सँगसँगै हामीले भत्ता नवीकरणको लागि बायोमेट्रिक सिस्टमबाट नवीकरण गर्ने काम त चलिरहेछ, तर अलिकति झन्झटिलो भएको कारणले र सर्भर बेला बखत डाउन भएकोले गर्दाखेरि, अलिक सर्भरले काम नगरेकोले गर्दाखेरि अलिक झन्झटिलो त भएको छ। तर पनि अतालिहाल्नुपर्ने काम अवस्था चाहिँ छैन। साउन 1 गतेदेखि भदौ मसान्तसम्ममा नवीकरण गरेमा समय छ। यसमा अतालिहालेर छिटै गर्नुपर्छ र म अहिले नै आएर भिडभाडमै बस्नुपर्छ भन्ने भत्ता नवीकरण गर्ने आउनुभयो दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह पनि गर्छु। उहाँहरूले सजगता अपनाएर नवीकरण गरिदिनु हुन अनुरोध पनि गर्छु। र अलिकति अप्ठ्यारो चाहिँ छ, बायोमेट्रिक सिस्टमले गर्दाखेरि अलिक अप्ठ्यारो भएको छ। तर पनि यसलाई सहजीकरण गर्नको लागि हामी जनप्रतिनिधि लागि परिरहेछौँ। र अतालिहाल्नु पर्ने र म बिति गयो नि भन्ने कुरो चाहिँ यसमा नलिदिनु हुन यहाँ सम्पूर्ण वडावासीलाई म आग्रह अनुरोध पनि गर्दछु। र यति भन्दै सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीलाई हामी जनप्रतिनिधिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वस्थ रहनुहोस्, सुखी रहनुहोस् र यहाँहरू सदैव हाँसेको देख्न पाइयोस्। हामीबाट केही कमी कमजोरी भएमा यहाँहरूले शिक्षा प्रदान गरिदिनुहोस्, हामीलाई बाटो देखाइदिनुहोस्। हामी कहीँ भुल्यौँ कि चुक्यौँ कि हामीबाट कहीँ गल्ती भएमा आफ्नै छोरा भाइ भतिजो सम्झेर क्षमा पनि गरिदिनु हुन यहाँ सम्पूर्ण वडावासीलाई म आग्रह अनुरोध गर्दै म हस्त बिदा हुन्छु। हस्त नमस्कार।
यो कार्यक्रमबाट हामीले भने बिदा माग्नुपर्ने बेला भएको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। एफएम प्लसको प्रसारण सुन्दै रहनुहोला। प्राविधिक पाटोका सहयात्रीहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, भूमिका भट्टराई, त्यसै गरी डेनिस भट्टराईलाई धन्यवाद दिँदै म युवराज भट्टराई अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित बिदा माग्छु। एफएम प्लस सुन्दै रहनुहोला। हवस् त, नमस्कार।